सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ।
लु सबैलाई सेउपाखा, सेवारो, लासो फ्याफुल्ला, नमस्कार, मिझोर, छ्याजोलो, अब गोड लगाइछि, समग्रमा सबैलाई नमस्कार गरेँ एकचोटि फेरि।
सेवारो।
धेरै कुराहरू कमल दाईको चाहिँ मैले अलिक सुन्नु पाएँ, त्यो अलिकति सायद थोरै मात्रै सुन्नु पाएँ, त्यस पछाडि माबुवाङ सरको अलिअलि सुनेँ मैले, विशेष कारणले गर्दाखेरि यो प्रविधिले गर्दा। र म चाहिँ आज यहाँनिर थोरै धिमालहरूको यो तपाईँहरूले समाधिको लगायतको विषयमा कुरो प्रसङ्ग आयो, म चाहिँ थोरै धिमालहरूको यो थान जहाँ हामी पूजा गर्छौँ वर्षेनी, त्यो विषयमा चाहिँ थोरै यहाँनिर विषयवस्तु राख्दा ठिक होला कि भन्ने मलाई लागिराखेको छ। धिमालहरूले पूजा वर्षमा एकचोटि गर्छ। धिमालहरूको आफ्नै थान हुन्छ, ग्राम थान भन्छौँ हामी प्राय। ग्राम थान पछाडि गाउँको नाम झुन्डिन्छ र हामीले त्यो ग्राम थानमा चाहिँ वैशाख 2 गतेदेखि असारको 2 गतेसम्म यो 2 महिना चाहिँ लगातार पूजा नै गर्छौँ। यसलाई मूलभूत रूपमा जात्री भन्छौँ, सिरजात भन्छौँ। र यो जात्री सिरजात चाहिँ पूजा गर्नुको पछाडिको कारण चाहिँ विगत अब यो कहिलेदेखि सुरु भयो भन्ने पनि अहिलेसम्म चाहिँ बुढापाकाहरूले भन्न सक्नु भएको छैन, तर निकै लामो समयदेखि भएको हो भन्ने चाहिँ अनुमान गरेका छौँ हामीले। र यो किन पूजा गरिएको भन्ने सन्दर्भ चाहिँ अब त्यतिखेर असाध्यै यो ठाउँमा जङ्गल बाहेक केही पनि थिएन, अब नोमेडिक्स लाइफ नै बिताउँथ्यो सायद धिमालहरूले, त्यो सबैलाई थाहा छँदैछ। र आफ्नो चाहिँ चेतना आइसके पछाडि एक ठाउँमा बसोबास गर्न थालिसके पछाडि धिमालहरूले सायद त्यो पूजा गर्न थाल्यो होला भन्ने लाग्छ। त्यो पूजा चाहिँ अब खेतीपाती लाउँदाखेरि अब कृषक हो धिमाल ज्यादा चाहिँ, अब अहिले पनि कृषक नै हो, आफ्नो खेत भए पनि नभए पनि कृषक छन्। त्यस कारणले गर्दाखेरि चाहिँ बेलैमा अब वर्षा होस्, राम्रो बाली होस् र जङ्गलमा असाध्यै जङ्गली जनावरहरू त्यो ताका समयमा थिए, त्यो जङ्गली जनावरहरूबाट बच्नको लागि बाढी पहिरो अब जथाभावी जाने त्यो समयमा र त्योबाट बच्नको लागि चाहिँ धिमालहरूले त्यो पूजा गर्ने गरेको छ। र त्यो पूजामा चाहिँ हामीले मूलभूत रूपमा चाहिँ बलि दिने भनेको चाहिँ सुँगुर हुन्छ, हाँस, कुखुराको भाले, अन्डा पनि हामी दिन्छौँ। र त्यही पूजामा चाहिँ हामीले विशेष चाहिँ केराको पातमा नै प्रायः सबै चिजहरू राख्छौँ। र अहिले केराको पातहरू अलि अभाव पनि ठाउँमै भए पनि तर पनि खोजी नीति गरेर ल्याउँछौँ। र त्यो पूजा गर्नुभन्दा अगाडि चाहिँ माझी वाराङ भन्ने हाम्रो एकजना गाउँमुली पनि भन्छौँ अथवा न्यायमूर्ति पनि भन्छौँ। त्यो पूजा गर्नु अघिल्लो रात चाहिँ रातभरि राति निकै बेरसम्म माझीको घरमा पूजा गर्ने चलन छ। त्यहाँ एक सरो पूजा गरिसके पछाडि अनि फेरि जहाँ हाम्रो धिमालहरूको मन्दिर छ त्यो त्यो मन्दिरमा गएर रातभरि पूजा गर्नुपर्छ र रातभरि पूजा गरिसके पछाडि चाहिँ धिमालहरूको सबै विधि पुग्छ र विधि पुगिसके पछाडि चाहिँ त्यहाँनिर पूजा गर्ने भक्तजनहरू आउनुहुन्छ र भक्तजनहरूले को लागि चाहिँ त्यो विधि पुगिसके पछाडि खुला गरिन्छ। र यो पूजा त्यति मात्र होइन कि यो पूजा चाहिँ भक्तजनहरू आउनुको पछाडिको कारण त्यो समयमा विशेष चाहिँ मलाई थाहा भएको कुरा चाहिँ दुईटा चिजहरू चाहिँ मैले मूलभूत रूपमा देखेको छु। माझीवराङको त्यो जागरण भन्छौँ हामी, जागरण बस्दाखेरि माझीवराङको घरमा जागरण बस्दाखेरि जसको पेटमा बच्चा बस्दैन, नबसिसके पछाडि त्यो विश्वास थियो कि त्यो भाकल राखिसके पछाडि त्यो धामीले सबै फुक गरिसके पछाडि चाहिँ बस्छ भन्ने हाम्रो जनविश्वास अझै छ। हामी हाम्रो समुदायको मान्छेहरूले स्टिल त्यो गर्दै आइराखेका छौँ। र दोस्रो भनेको चाहिँ के हो भने मान्छेहरूको अझै विश्वास कसको छोराछोरी सानैदेखि हरायो भने अब निकै वर्ष हरायो भने पनि त्यो छोराछोरी फेरि त्यो छोराछोरी छ कि छैन, मरो बाँचो अथवा फेरि घर फर्केर आउँछ कि आउँदैन भनेर त्यतिखेर त्यो माझीवराङकै घरमा जागरण बस्दाखेरि धामीले, त्यतिखेर धामी हुन्छ, त्यो धामीले सबै बताउने चलन छ। र त्यो माझीवराङको घरमा नै चाहिँ धिमालहरूको ढोल, अब लिम्बूले अथवा अरू समुदायले चाहिँ त्यसलाई च्याब्रुङ भन्छ। र त्यतिखेर चाहिँ त्यो ढोलको ताल पनि पूजा गर्नु सुरुभन्दा अगाडिको ताल बेग्लै हुने, पूजा गर्दै गरेको ताल बेग्लै हुने र पूजा त्यो माझीवराङको घरमा पूजा सकिसके पछाडि त्यसको ताल बेग्लै हुने र माझीवराङको घरदेखि मन्दिरसम्म जाँदाखेरिको ताल बेग्लै हुने, यो अझै पनि यो ट्रेन्ड हामी छँदैछ, हामीसँग छँदैछ, यो हामी स्टिल प्र्याक्टिस गरिराखेका छौँ। यो भित्र अब अहिलेको युवा जेनेरेसनहरू आउनु चाहिँ आउँछन्, सहभागी चाहिँ हुन्छन्, तर यो भित्री यसको मरमसला चाहिँ अलिकति नबुझेको हो कि भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइ हो। हामीले बुझाउने प्रयत्न चाहिँ गरेका छौँ यो संस्कृति भन्ने चिजमा। त्यस कारणले गर्दाखेरि अहिले धिमालहरूको थान जति पनि छन्, केही गाउँहरूमा जो चाहिँ प्रत्येक गाउँमा चाहिँ यो थान हुनुपर्छ। थान बिनाको गाउँ चाहिँ हामी गाउँ मान्दैनौँ। त्यस कारणले गर्दाखेरि हरेक गाउँको एउटा थान हुनुपर्छ। अहिले हाम्रो संस्थाले चाहिँ अब झापा मोरङ गरेर लगभग 100 क्रस गाउँहरू छन् धिमालहरूको। त्यो 100 मै त छैन, पूर्व माई पूर्व चाहिँ अलिक कम छन्, यो थान नभएको गाउँहरू छ। तर उहाँहरूले चाहिँ एउटा धिमालगढ भन्ने छ, त्यो चारालीको जङ्गलमा चाहिँ धिमालहरूको चाहिँ पहिला सेना बसेको ठाउँ धिमालगढ, गोरै भन्छ धिमाल भाषामा त्यसलाई। त्यहाँनिर चाहिँ वर्षमा एकचोटि पूजा गर्नुभएको छ र पहिल्यैदेखि गर्नुभएको छ। अहिले 6-7 वर्ष पछाडि चाहिँ अलिक बृहत रूपमा त्यहाँ पूजा गर्नुहुन्छ। माई पूर्वको गाउँहरूमा चाहिँ थान छैनन् र माई पश्चिमको गाउँहरूमा चाहिँ प्राय प्राय सबै गाउँहरूमा थान छन् र थान नभए पनि बनाउन पर्छ भन्ने मूल्य र मान्यता चाहिँ राखेका छन्। त्यस कारणले गर्दाखेरि धिमाललाई, धिमालको आइडेन्टिटी, धिमालको एक्जिस्टेन्सलाई बचाइराख्नको लागि सबैभन्दा महत्त्वपूर्ण चिज भनेको चाहिँ थान हो भन्ने मैले भित्री रूपमा बुझेको छु। र त्यो थान सबै गाउँमा हेर्दाखेरि एकाध बाहेक अधिकांश थानहरूको अवस्था जीर्ण अवस्था छ। सरकारले 5 पैसा दिँदैन। अब यहाँ त पोलिटिक्स हो, जसको चाहिँ अब जसले चाहिँ अब अलिकति जिउ गर्न सक्छ, जसको एक्सेस छ, त्यसले बजेट ल्याउने होला। अब धिमालहरू न यो अहिलेको सरकारको नेतृत्व गर्ने पार्टी नेकपामा त्यो हाई लेभलको नेताहरू छन्, न नेपाली काङ्ग्रेसमा छन्, न अरू पार्टीमै छन्। धिमालहरू मूलत चाहिँ अब अरूको स्याहार सुसार गर्दै ठिक्क भएका छन्। अब त्यति हाइलाइटमा अथवा नेतृत्व गर्ने नेताहरू पनि अरू पार्टीमा नभएको कारणले गर्दाखेरि चाहिँ धिमालहरूको थान अधिकांश थानहरू जीर्ण अवस्था बन्दै गएका छन्। र एकाध दोका थानहरूमा चाहिँ अब करोडौँ बजेट ल्याएर जो अलिकति एक्सेस भएको साथीहरूले चाहिँ निकै बजेट ल्याएर बनाएको पनि देखिन्छ। दुई तिनवटा मैले त्यस्तो देखाएको छु। हाम्रै केन्द्रीय थान जो मङ्गलबारेमा छ, मङ्गलबारेको थानको अवस्था अब दयनीय नै छ।
त्यति साह्रो चाहिँ अब हामीले बनाउन सकेका छैनौँ। अब त्यहाँ बजेट हामीले पार्न सकिराखेका अवस्था होइन, तर यसो पूजा गर्नको लागि यसो त्यो चाहिँ छ। र त्यस कारणले गर्दाखेरि अब सरकारलाई त हामीले झकझकाइराखेकै छौँ। अब यो नेपालमा जतिसुकै झकझकाए पनि, जतिसुकै गाली गरे पनि, जतिसुकै पहल गरे पनि त्यो चाहिँ एउटा कागको बथानमा अब बकुला जाँदाखेरि मिल्दैन, अब त्यस्तै भइराखेको छ। अब नेकपाको सरकार हुँदाखेरि यो जातीय संस्थामा पनि त्यसैको अध्यक्ष हुनुपर्ने, नेकपाकै अध्यक्ष हुनुपर्ने, काङ्ग्रेसको हुँदाखेरि काङ्ग्रेसकै अध्यक्ष हुनुपर्ने, यो मानसिकता ज्यादा नेपालमा भएको कारणले गर्दाखेरि यहाँ गर्ने मान्छेहरूले काम गर्न सकिराखेका अवस्था छैन। त्यस कारणले गर्दाखेरि अब यो थानलाई चाहिँ अलिक पुनर्जीवित गर्नको लागि, थानलाई चाहिँ पुनरुत्थान गर्नको लागि, नभएको गाउँको थानहरू पुनर्निर्माण गर्नको लागि अब हाम्रो जातीय संस्थाले सामान्य केही पहल त गरिराखेका छ। र अब अहिले जग्गा पनि धेरै कम छ। कुनै कुनै गाउँको थानमा अब 1 बिघाभन्दा ज्यादा छ, कुनै कुनै थान के अरे गाउँको अब धुरमा आएको छ, 10 धुरमा छ, त्यतिमा पनि बनाएर पूजा चाहिँ गरिराखेका छ, आस्था चाहिँ बाँकी नै राखेका छन्। तर अब जग्गाको अभावले गर्दाखेरि पनि धेरै गाउँहरूले पूजा गर्न सकिराखेका छैनन्, त्यहाँ वञ्चित छन्। र यो विषयमा चाहिँ अलिक डिबेट हाम्रै समुदायमा पनि चलाउनु पर्छ भन्ने लागिराखेका छ। र अब त्यो खालको जसरी डिबेट हुनुपर्ने त्यो डिबेट भइराखेका छैन र जहाँ हामीले पुग्नुपर्ने पर्टिकुलर प्लेसेसहरूमा पनि पुग्न सकेका छैनौँ। र यति मैले कुरा राख्दा हुन्छ होला भने म अहिले चाहिँ मेरो अहिले चाहिँ मैले बिदा मागेँ। धन्यवाद।
अब यहाँ चाहिँ हाम्रो बिना खालिङ बहिनीज्यू एकताल बोल्नुहुन्छ, अनि त्यस पछाडि कुल प्रसाद लिम्बू अनि एल नेम्बाङजी चाहिँ क्युमा हुनुहुन्छ। अनि
यो म बोल्न खोजेको होइन कि, मैले के मात्र भन्न खोजेको भने नि, हाम्रो सांस्कृतिक पक्षहरूको इस्युहरू आइरहेछ होइन।
हजुर हजुर, हजुर।
मलाई चाहिँ यो राज्य निर्मित इस्युहरू के के होला हाम्रो समुदायमा होइन, हाम्रो जस्तो भनौँ न अब लिम्बूवान खम्बुवान अर्थात् हाम्रो आफ्नो लाजेमा चाहिँ के के होला। अहिले यो हाम्रो ठिक छ, अहिलेसम्मको एउटा खण्ड जस्तो मानेर हाम्रो संस्कृति संस्कार माथि भएको इस्युमा हामीले छलफल गऱ्यौँ होइन। केदार धिमालजीको अत्यन्तै राम्रो थियो। अब अर्को खण्डमा चाहिँ हामी के गरौँ होला जस्तो लाग्यो भने नि, यो राज्य निर्मित इस्युहरू चाहिँ होइन, राज्य निर्मित हाम्रो मुद्दाहरू चाहिँ के के छ त भनेर चाहिँ हामीले छलफल गऱ्यौँ भने चाहिँ नि, नत्र अनि अब यो खालि अब यो मुन्दुममा मात्रै जाने भयो, अर्थात् मृत्यु संस्कारमा मात्रै, चियानमा मात्रै जाने भयो के, यो इन्ट्रेस्ट नलाग्ने भयो जस्तो लाग्यो मलाई। यहाँ भोक पनि लाग्नु थाल्यो।
तपाईँले तपाईँले हाकाहाकी राख्नुभयो ल, यो अब नेक्स्टदेखि तपाईँले भने जस्तै उ गर्ने र हाम्रो बिना खालिङ ज्यू पछाडि चाहिँ म तपाईँलाई नै मैले इन्भाइट गरेँ यसोदेखि, अनि त्यहाँदेखि हाम्रो कुल प्रसाद लिम्बू र एल नेम्बाङज्यूहरूले पनि अनि के कनेक्ट गर्दै जानुहुन्छ।
अहिलेलाई यति नै।
तयार हुनुहोस् है।
हेलो, नमस्कार।
एल के अरे बिना खालिङ बहिनी लु भन्नुहोस् त
हजुर नमस्कार। सेवा सेवारो
सेवारो तपाईँको अलिक फल्काउनुहोस् है, तपाईँको
अनि दाक्सो खालिङ भाषामा सेवारो भनेको दाक्सो भनिन्छ, मैले मेरो भाषामा दाक्सो भने सेवारो। अब सबै यता हजुरहरूले मृत्यु संस्कारकै कुरा गर्नुभएको भएर पनि मैले पनि थोरै अब हाम्रो उता के अरे सरले भन्नुभएको पनि ठिकै हो। अब त्यो के भन्छ कन्स्टिट्युसनले गरेको प्रोभिजनहरूलाई पनि अब यसो भाषिक उसहरूमा मैले अस्ति अर्को ठाउँमा त पेपर अलिकति प्रेजेन्ट पनि गरेको थिएँ, अहिले म प्रिपेयर छैन। मैले अहिले चाहिँ यो मृत्यु संस्कारको अलिकति खालिङहरूको चाहिँ म थोरै बताउँछु, हजुरहरूको धेरै टाइम दिन्न। हाम्रो चाहिँ खालिङहरूको दुई खालको मृत्यु ओभियसली हाम्रो मात्र होइन, सबैको दुई तरिकाको मानिन्छ। एउटा चाहिँ नपमय राम्रो मृत्यु, जसलाई चाहिँ हाम्रो खालिङ भाषामा चाहिँ पेरी भन्ने चाहिँ स्वर्ग, हाम्रो स्वर्ग भन्ने हुँदैन, भन्छ चाहिँ पेरी भनेको चाहिँ हाम्रो पुर्खाहरू जहाँ बस्छन् त्यहाँ पुर्याउने, त्यसलाई चाहिँ पेरी भनिन्छ। त्यो स्वर्ग अब यता हिन्दुइजमभित्र चाहिँ स्वर्गको कन्सेप्ट आउँदाखेरि हामीले पनि त्यो पेरीलाई चाहिँ स्वर्ग भनेर डिफाइन गरे पनि त्यो स्वर्ग होइन, जहाँ चाहिँ हाम्रो राम्रो मृत्युबाट पुगेका आफन्त परिवारजनहरू बस्ने ठाउँलाई मान्छौँ। अनि त्यसमा चाहिँ हामी खालिङहरू दुई दाजुभाइको सन्तानले चाहिँ आफूलाई खालिङ भनेर डिफाइन गर्ने हुनाले एउटा चाहिँ माप्या, अर्को दिक्प्या। माप्याको सन्तान र दिक्प्याको सन्तानहरूलाई चाहिँ मर्दाखेरि छुट्टा छुट्टै पेरी भनेको स्वर्गमा पठाइन्छ। माप्याहरूको चाहिँ पाङ्मुजे भन्छ, अनि दिक्प्याको चाहिँ प्योर भन्ने ठाउँमा पठाइन्छ। त्यो भयो। अब यो झेदुमै भनेको चाहिँ त्यो नराम्रो मृत्युमा के अरे मर्नेहरूलाई त त्यो अर्कै छ। अघि यहाँ हाम्रो महाबुहाङ सरले पनि भन्नुभएको छ, हाम्रो त राम्रो मृत्यु मर्नेहरूलाई चाहिँ ठ्याक्कै घरकै बारीमा लगेर गाड्ने हो, हामी टाढा लाँदैन, हाम्रो चाहिँ के अरे उसमै हाम्रै बारीमा गाड्छौँ हामी। त्यसमा अब के अरे राम्रो मृत्यु चाहिँ आफ्नै घरमा के अरे घाउ खटेर पनि नभइकन घरमा सामान्य उसबाट के अरे कालबाट मृत्यु भएकोलाई मात्रै नपमैमा मानेर त्यो के अरे कल्चर अनुसार हाम्रो चाहिँ बिदाई गर्छ। अदरवाइज तपाईँको इभन म पनि अब खालिङको छोरी भएर गाउँ छोडेर यहाँ काठमाडौँमा आएर म राम्रैसँग राम्रो नकमै भन्छ हाम्रो, त्यो मरेँ भने पनि मेरो नाम मलाई चाहिँ उता त्यो हाम्रो त्यो प्योरतिर पठाउँदैन, हाम्रो के अरे स्वर्ग जहाँ आफन्त के अरे दाजुभाइ आफन्तहरू हुन्छ त्यहाँ पठाउँदैन। हामी चाहिँ बाहिर मरेको हुनाले हाम्रो नाममा चाहिँ चौतारी बनाउने चलन हुन्छ। त्यो भएको हुनाले अब अलिकति पैसा हुने र अनि अलिकति अब कल्चरली कन्सियसहरूले चाहिँ मरेपछि पनि मलाई मेरै घरमा लैजाऊ भन्ने पनि चलन हुन्छ। जस्तो मेरै आफ्नै हजुरबुवा, जेठो हजुरबुवालाई चाहिँ, मेरो हजुरबुवालाई चाहिँ यहीँ मृत्यु भयो काठमाडौँमा, तर उहाँलाई चाहिँ हेलिकप्टरमा लगेर गाउँको अब उसमै के अरे बारीमै हामीले गाड्यौँ, त्यस्तो हुन्छ। यसरी लाँदाखेरि चाहिँ अब हाम्रो के अरे एउटा चाहिँ मरिसकेपछि कुखुराको के अरे भालेलाई चाहिँ यस्तो काखीमा च्यापेर अनि अरू के अरे रिचुअल प्रोसेस गर्दाखेरि त्यसलाई चाहिँ किन च्यापिदिने भन्दाखेरि हामी चाहिँ अब जहाँ मरेछौँ त्यहाँबाट हाम्रो त्यो प्योरसम्म पुग्नको लागि चाहिँ कहिले अब बाटोघाटोमा अब जहाँ जहाँ बाटोसँग मिल्छ त्यो चाहिँ हिँडाएर हाम्रो नोक्साङ अब नोक्छो भन्छ हाम्रो त्यो हजुरहरूको यता पुजारी भन्ने पुजारीले लगे जस्तै लान्छ। र अनि जहाँ जहाँ मिल्ने पुल बनाउन मिल्ने चाहिँ पुल बनाएर सँगै लान्छन् त्यो के अरे उसमा रिचुअलमा। अनि नमिल्ने ठाउँमा चाहिँ काहीँ काहीँ चाहिँ कुखुराको त्यो पखेटा राखेर उड्नुपर्ने भएको हुनाले कुखुराको त्यो पखेटा राख्ने कुखुरा राखिदिने चलन छ, भाले राख्ने छ, त्यसलाई चाहिँ ललपेर भन्छ, ललपेर भन्छ। यसरी माथि पुगेपछि चाहिँ एउटा सर्टेन ठाउँमा पुगिसकेपछि चाहिँ अनि हाम्रो त्यो धामीले जो पुजारी छ उसले चाहिँ ल अब योभन्दा माथि चाहिँ तिम्रो आफन्तहरूलाई खोज र उनीहरूलाई बोलाएर तिमी जाऊ, यहाँबाट चाहिँ म गाउँ फर्किन्छु है भनिसकेपछि अनि फर्केर के अरे त्यो हाम्रो पुजारी चाहिँ आउने र जाने छ। कतिपय यहाँ मैले अब अलिअलि लिम्बूहरूको पनि अध्ययन गरेको हुनाले धेरै जसो मिले पनि अब के के त ओभियसली फरक हुन्छ। अब अलि एकदम डिपली कम्पेरेटिभ स्टडी गर्दाखेरि त धेरै राम्रो हुन्छ होला। अब मैले त्यो चाहिँ मैले मेरो अहिलेको सब्जेक्ट त यो सामान्य यो म खालिङ भाषाको बुक राइटर यता मदर टङको भएको हुनाले अहिले हामीले 5 कक्षाको सम्मको किताब पनि लेखिसकेका छौँ र यो 5 कक्षाकैमा यो मृत्यु संस्कार कसरी अब मृत्यु संस्कारमा चाहिँ नभई राम्रो मर्ने मान्छेलाई चाहिँ कसरी के अरे हाम्रो पिता पुर्खाहरूको काखमा लगेर छोडिन्छ भन्ने एउटा हामीले यहाँ उस राखेको हुनाले त्यसैलाई मैले साभार गरेर मैले प्रस्तुत गरेँ। अब धेरैजना थाकिसक्नु सक्नुभएको छ, अब हजुरको लगभग अब 2.75 घन्टा हुन लाग्यो, त्यो भएर मैले एकदम मेरो कुरा यहीँ छोटाएँ। अब कुनै बेला मिलेछ भने म फेरि अरू प्रस्तुत गर्छु नि। धन्यवाद हजुर सबैजना।
मारङजी, यो
म्युट छ तपाईँको माइक, तपाईँको माइक म्युट छ, ए अनम्युट छ, म्युट।
म्युट होइन, अनम्युट छ, अनम्युट छ। यो अहिले जुन कुरा आयो नि, हामीले मृत व्यक्तिलाई एउटा स्पेसल समाधि स्थलमा राख्ने र अहिले जुन बिना बहिनीले भन्नुभयो उहाँहरूको र हाम्रो चाहिँ हामी चाहिँ जङ्गलमा छोडेर व्यवस्था गरिराखेका छौँ। त्यो के हाम्रो आर्थिक कमजोरीले हो, राजनीतिक शक्ति नभएर हो, सक्दाखेरि चाहिँ बारीमै राख्नुपर्ने हो, अथवा मृतलाई हामीले समाधिस्थ गरेको ठाउँलाई वास्ता गर्ने कि नगर्ने, यसको बारेमा छिनोफानो हुनु पर्यो क्या। अदरवाइज अब इसाईहरूको इन्फ्लुएन्स हामीलाई पर्न पनि सक्छ, मुस्लिमहरूको इन्फ्लुएन्स हामीलाई पर्न पनि सक्छ, होइन? हामीले अब कमजोर भएर हामीले यसरी व्यवस्था गरेको हो भने अहिले हामी बलियो भएको भए वास्ता गर्नु पर्यो, होइन भने अब एउटा कल्चरको इन्फ्लुएन्स एउटा परेको छ अथवा आफ्नो कल्चर डिटेरियोरेट भएर दिनै दिन गइराखेको छ, अनि हामी चाहिँ कहाँनिर छौँ त भन्ने कुरा चाहिँ एटलिस्ट यहाँ कति 34 जनामा अब 15-20 जना त लिम्बू छौँ, मलाई यो क्ल्यारिटी चाहिन्छ एउटा कुरा। अर्को कुरा, यहाँ अघि म एकछिन बिचमा खाना खान गएँ। वास्तवमा यो मिटिङ चाहिँ 5 बजे गरौँ भनेर मैले अस्ति प्रस्ताव गरेको थिएँ, 7 बजे गरियो। अब उता अमेरिकाले कति सहज, यहाँ कति असहज। यो अघि ललित लिम्बूजीले कुरा उठाउनु भएको थियो। यो चाहिँ म युनिभर्सिटीमा पढाउँछु, मारवाङजी मिचिगनमा पढाउनुहुन्छ या महेन्द्रजी कहाँ पढाउनुहुन्छ, हामी चाहिँ यो हाम्रो विषयका प्रोफेसर होइनौँ क्या, त्यसले गर्दा हामीसँग अपेक्षा राख्नु चाहिँ हुँदैन कि भन्छु म। किन लिम्बूहरू धार्मिक रूपले हामी एक हुँदैनौँ, सांस्कृतिक रूपले हामी एकदम निक्र्योल गर्न सक्ने क्षमतामा छैनौँ भन्दा हामी यसका विषयगत विज्ञहरू होइन, तपाईँ हामी सबै एउटै हो। त्यसले गर्दा यहाँहरूले ए तपाईँ प्रोफेसर साहब भनिदिनुहुन्थ्यो कि र हाम्रो कुरा सुल्टिन्थ्यो कि भन्ने आर्गुमेन्ट चाहिँ व्यवहारिक हुँदैन। यहाँनिर अब भनौँ न, अब हामीले पुरेको मान्छे मरेको मान्छेलाई पुर्नै कुरामा हामीहरू को विज्ञ त, कसले भनेको यहाँ सुन्ने भन्ने भन्दाखेरि पनि सबैले एउटा राय के बनाउने भन्ने कुरा इम्पोर्टेन्ट होला। अब ललितजीले नै कति राम्रो कुरा गर्नुभयो, संयोगपाहरूले मरेको मान्छे पुर्दा माटो किन्नु हुन रहेछ। माटो किन्ने, अब किन्ने भन्ने शब्द पनि प्रपर हो कि होइन, हुन्न रहेछ। अनि उहाँले अर्को अझै इन्ट्रेस्टिङ कुरा के गर्नुभयो, हामी वंशावली लेख्दैछौँ भन्नुभयो। हो, उहाँहरूले जे गर्नुहुन्छ त्यो कुरा वंशावलीमा उल्लेख गर्नुभयो भने त्यो एउटा सन्दर्भ सामग्री पनि हुन्छ। भोलि गएर संयोगपाको वंशावली पढ्ने मान्छेले अहिले पो यहाँ ललितजी बोल्नुभयो, फक्ताङलुङ बोल्नुभयो र हामीले यति थाहा भयो, लिम्बू त यति मात्रै छैन होइन, 3-4 लाख लिम्बूहरूले थाहा पाउनलाई चाहिँ उहाँहरूको वंशावलीमा त्यो उहाँहरूको अभ्यास चाहिँ अथवा उहाँहरूले संयोगपाको अभ्यासको बारेमा कुनै पुस्तिका, कुनै जानकारीमूलक प्रकाशन ल्याउनु भयो भने तपाईँ हामी सबै लाभान्वित हुने थियौँ जस्तो मलाई लाग्छ। Thank you.
मैले भनेको चाहिँ के भने यो मुन्धुम र डेथ रिचुअलदेखि अलिकति पर जाउँ कि भन्ने पनि कुरा आयो।
म बोल्नु त?
फेरि बालकृष्ण माबङज्यूले फेरि यसैलाई अलिकति निर्खल गरौँ न, यहाँ के प्रब्लमले गर्दा।
त्यही त,
होइन, यहाँ इस्युको रूपमा आइसकेको
होइन, यहाँ निष्कर्ष त निस्किनु सक्दैन हो,
त्यो इस्युलाई हामीले
म आफ्नो विचार राख्नु त,
निष्कर्ष चाहिँ निस्किन सक्दैन,
के भन्ने?
म उसैदेखि
आफ्नो विचार राख्ने कुरा मात्रै होला यहाँ त।
म आफ्नो विचार राख्नु त भनेको नि।
हजुर हजुर, भनेपछि ल, भनेपछि एल नेम्बाङज्यूकोमै पहिले जाउँ न, किन उहाँले पहिले गर्नुभएको छ। एल नेम्बाङ को जाउँ, अनि भरे कुलप्रसाद आदाङबालाई चाहिँ मैले एकछिन उ गरेँ, त्यहाँदेखि चाहिँ मुनराज आदाङबाकोमा जाउँ।
हजुर।
लु एल नेम्बाङज्यू भन्नुहोस् न, छोटो मिठो।
धन्यवाद डाक्टर साहब। होइन, मैले त्यहाँ अघि हाम्रो केदार धिमालजी आउँदाखेरि अस्ति पनि मैले प्रश्न गर्न खोजेको थिएँ, तर त्यो समय मिलेन होइन। मैले उहाँ अहिले हुनुहुन्छ भने म एक दुईवटा जिज्ञासा राखौँ भनेर। हुनुहुन्छ उहाँ?
हुनुहुन्छ हुनुहुन्छ।
हुनुहुन्छ।
म एल नेम्बाङ साउदी अरबबाट है, सेवारो सेउपाखा, नमस्कार। मैले केदार धिमालजीलाई प्रश्न राख्न खोजेको चाहिँ के थियो भन्दाखेरि, धिमालहरू जस्तो म एकपल्ट भद्रपुरदेखि तल जाँदाखेरि ज्ञानुचोक समथिङ के ठाउँ भन्दो रहेछ, त्यहाँ जाँदाखेरि त्यहाँको धिमालहरू चाहिँ मैले कस्तो देखेँ भने ठ्याक्कै लिम्बू देखेँ के, हेर्नुहोस् है अनुहार नि ठ्याक्कै लिम्बू। अनि म एक ठाउँ त्यहाँ गफ गरेर बसिराख्नु भएको थियो, अनि यति धेरै यो लिम्बूहरूको भिड किन छ यहाँ भनेर मैले प्रश्न गर्दा उहाँहरू लिम्बू होइन नि धिमाल हो भन्नुभयो। अब यता माथि हामीले जस्तो झापाको उत्तर पश्चिम दमकतिर चाहिँ अब अलिकति भिन्न अनुहार देखेको धिमालहरूको। अब मैले त्यो झापाको पूर्व दक्षिण चाहिँ ठ्याक्कै त्यो लिम्बूकै त्यो बनावट भएको धिमालहरू चाहिँ मैले नदेखेको रहेछु होइन। अनि यो कसरी यो केही परिवारहरू मात्र त्यस्तो हुनुहुन्छ कि या धिमालभित्र पनि दुईटा अथवा तिनवटा के किसिमको चाहिँ शारीरिक बनावट भएको पर्नुहुन्छ होइन? एउटा जिज्ञासा त्यो राख्न खोजेको थिएँ मैले त्यति बेलै, तर समयको अभावले मैले बोल्न पाइनँ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि त्यति बेला हाम्रो सुवर्ण नेम्बाङ दाईले पनि कुरा राख्नु भएको थियो, हाम्रो नेम्बाङहरूको चाहिँ वंशावली अथवा पुर्खाहरू खोतल्दै जाँदाखेरि एउटा हाँगा चाहिँ धिमाल पनि पर्छ भनेर राख्नु भएको थियो। अनि हाम्रो केदार धिमालजीले 10 थरी या समथिङ कति भन्दाखेरि चाहिँ एउटा लेम्बाङ पर्छ भनेर भन्नुभएको थियो। अनि त्यो लेम्बाङ र यता नेम्बाङ, त्यो नेम्बाङकै अपभ्रंश भएको हो कि अथवा त्यो लेम्बाङको चाहिँ कति पुस्ता भएको छ, उहाँहरूको ऐतिहासिक निकटता नेम्बाङसँग छ कि छैन होइन, मतलब लिम्बूहरूसँग छ कि छैन। अहिले नेम्बाङहरूको चाहिँ वंशावली सामान्यतया निक्लिएको त छैन, तर पनि खोज अनुसन्धानकै क्रममा छ। 65 पुस्ता समथिङ पुर्याएको होला। धिमालहरूको चाहिँ अहिले कति पुस्ता पुगेको छ होइन, अथवा त्यो तपाईँले 10 थरी धिमाल भनेकोमा एउटा लेम्बाङ भन्ने रहेछ, त्यो लेम्बाङको चाहिँ कति पुस्ता पुगेको छ। मैले भन्न खोजेको चाहिँ कहीँ न कहीँ लिम्बू अथवा नेम्बाङसँग ऐतिहासिक निकटता छ कि छैन, यो कुरा मैले बुझ्न चाहिरहेको थिएँ होइन। मेरो प्रश्न अहिले यति नै, जिज्ञासा यति नै डाक्टर साहब।
लो, योभन्दा पहिलेको उसमा पनि धेरै राखेको छु। उहाँ अहिले अनलाइन हुनुहुन्न भन्ने पनि म यसलाई चाहिँ हाइलाइट गरेर अगाडि सेक्सनमा राखिदिन्छु, पक्कै पनि उहाँले देखेर यो कुरा चाहिँ हामी एड्रेस गर्ने गर्छौँ। र हाम्रो केदार धिमालज्यूको पनि मैले 4-5 सिरिजमा राखेको छु होइन।
हवस् हवस् हवस्,
तपाईँले ए यहाँ हुनुहुँदो रहेछ, के भन्नुहुन्छ?
उहाँले मेरो जिज्ञासा सुन्नुभयो?
सुन्नुभयो होला, सुन्नुभयो?
सुने सुने।
यो अलिक भरे भरे गरौँ न, यो दोहोरो मात्र हुने भयो क्या यो।
ए लु हुन्छ लु ल के अरे हुन्छ, भरे भरे गरौँला होइन। ल अब नरप्रसाद आदाङबा नै तपाईँ जानुहोस् त फर्स्टमा।
खाना खान जानुहोस् त जसलाई अब
जानु।
हजुर हजुर, तपाईँ नै आउनुहोस्।
लु, म चाहिँ यो इस्युहरूको बारेमा चाहिँ कुरो थियो होइन।
हजुर हजुर।
अनि मेरो कुरो चाहिँ अब राज्य निर्मित सवालहरू मुद्दाहरू के के होलान् भन्ने कुरा चाहिँ छलफल हुन्छ होला भन्ने मलाई लागेको थियो। तर अब हामी यहाँ त सुरुमा चाहिँ सुरुवात चाहिँ भएको थियो है, त्यो कुमायक वडा नम्बर 4 मा सम्बाम्फेहरूको चाहिँ चिहानलाई चाहिँ भण्डारी पार्क, मदन भण्डारी पार्क बनाउने भयो भन्ने खालको कुराहरू चाहिँ निस्केको थियो होइन। अब इस्यु चाहिँ राम्रै तरिकाले आउँछ होला जस्तो लागेको थियो, तर मुन्धुमदेखि लिएर चिहानदेखि लिएर अनेक कुरादेखि हामी यहाँ फस्यौँ जस्तो मलाई लाग्यो। तर यो पनि चर्चा परिचर्चा हुनुपर्ने विषय नै हो हुनु चाहिँ होइन। अब अनि मैले नै भनेको थिएँ एउटा यो राज्य निर्मित मुद्दाहरूमा जाउँ न हामी भनेर चाहिँ मैले चाहिँ रिक्वेस्ट गरेको थिएँ होइन। र अहिले राज्य निर्मित मुद्दाहरू हामीसँग दर्जनौँ छन् है। त्यो दर्जनौँहरूमा मैले 1 2 3 4 मा अब के भन्नु र यहाँनिर अब जस्तो अहिले हालसालै संस्कृत पठन पाठनको हिसाबले राज्यले लाद्दैछ, अब यसलाई हामीले कसरी सोच्ने हो, विरोध गर्ने हो कि समर्थन गर्ने हो कि भन्ने खालको कुरोहरू छ भने अर्कोतिर अब यहाँ झापाको साथीहरू पनि देखिरहेको छु म होइन। झापामा चाहिँ तपाईँको आदिवासी रङ्गशालालाई चाहिँ अहिले अब मदन भण्डारी रङ्गशाला बनाउँदैछ। अब दमक रवि त्यो जुन सडक थियो त्यो सडकलाई चाहिँ फाल्गुनन्द मार्ग भनेर उद्घाटन भइसकेको, अब अहिले त्यसलाई हटाएर चाहिँ अब दमक रवि चिसापानी राजमार्ग भन्ने बनाउँदैछ। त्यस्तै गरेर अब अहिले यो विकासको नाममा अब यो जलविद्युतहरू आइरहेको छ होइन, अरुण के अरे यो कोशी करिडोर भनेर आइरहेछ। अब यसले चाहिँ हाम्रो विभिन्न ऐतिहासिक सांस्कृतिक थलोहरू अतिक्रमण गरिरहेछ। कतिपय अब चिहानहरू भत्काउने खालकोदेखि लिएर अब हाम्रो धेरै अगाडिदेखि चाहिँ अब मुन्धुममा बढ्ने ठाउँहरूलाई चाहिँ भत्काउने अतिक्रमण गर्ने कामहरू भइरहेछ। अब यसलाई हामीले कसरी लिने हो होइन, कसरी चाहिँ हामी यसलाई चाहिँ कसरी एउटा क्याम्पेनको रूपमा, अभियानको रूपमा, आन्दोलनको रूपमा लैजान सक्छौँ भनेर छलफल हुन्छ कि जस्तो मलाई लागेको थियो। र अहिले चाहिँ म अघि हाम्रो कमल सरले चाहिँ यो तिनजुरे मिल्के जलजलेको बारेमा अलिकति ब्रिफ गर्नुभयो। म चाहिँ यो माथि पाथिभरा अर्थात् मुकुमलुङको बारेमा अलिकति चर्चा गर्छु। यो एउटा ठुलो एउटा इस्यु भएर चाहिँ अहिले आएको छ। अब यो हामी भनौँ न विशेष गरेर अब यो 50को दशक पछाडि पाथिभरा भनेर सुनेको थियौँ हामीले होइन, पाथिभरा नै भनेर सुनेको थियौँ। अब बुढापाकाहरूले बेग्लै के भन्थ्यो थाहा भएन। तर अब 70को दशकतिर आइपुग्दाखेरि त्यसलाई अब पाथिभराको रूपमै स्थापित गरेर पाथिभरा महोत्सव अनेक खालको कुराहरू गरियो। तर अब अहिले आएर त्यहाँको साथीहरूले चाहिँ यो पाथिभरा होइन, यो चाहिँ मुकुमलुङ हो भन्ने तरिकाले चाहिँ त्यहाँनिर चाहिँ अभियान गरिराख्नु भएको छ है। अनि अब यो चाहिँ एउटा ठुलो मुद्दाको रूपमा अहिले चाहिँ त्यहाँनिर चाहिँ आइरहेछ। तर अब यसलाई सँगसँगै हामीले के पनि रहेछ भन्दाखेरि त्यो मुकुमलुङ क्षेत्र भनेको अब त्यो पनि मुन्दुममा वर्णित भन्ने खालको कुराहरू छ। अनि त्यहाँदेखि अब त्यो क्षेत्र भनेको चाहिँ त्यो एरियाको धेरै याक्थुम्बाहरूको चाहिँ खर्क अर्थात् किपट रहेछ होइन। अब त्यो मुकुमलुङको त्यो वरिपरि अब माथिल्लो साइडमा चाहिँ तापमादेनहरू होइन देखि लिएर अब यता तल चाहिँ अब पालुङवा मादेनदेखि लिएर उता पूर्वपट्टि चाहिँ तपाईँको इजम होइन, यस्तो प्राय धेरै झन्डै 15-20 वटा थरी लिम्बूहरूको चाहिँ त्यो किपट अर्थात् त्यो चाहिँ चरण एरिया रहेछ। अब त्यसमा चाहिँ अब अहिले चाहिँ तपाईँको येती होल्डिङ्स भन्ने त्यो जुन एउटा कम्पनी छ अहिले विवादित कम्पनी, त्यो येती होल्डिङ्स भन्ने चाहिँ छिरेर अहिले त्यहाँनिर चाहिँ तपाईँको यो के भन्छ अब अनेक अरू गरिदिने, अनेक बनाइदिने होइन, विकास गरिदिने, अनि उसले चाहिँ त्यहाँनिर व्यापार गर्ने, नाफा कमाउने, नाफा कमाएर कुम्ल्याएर लाने भन्ने खालको चाहिँ अब त्यहाँनिर चाहिँ चलिरहेछ भन्ने चाहिँ अब अर्को चाहिँ त्यो चाहिँ भूमिको कुरा, किपटको कुरा आइगयो होइन। अर्थात् भनौँ न यो नामाकरण अनि त्यहाँको चाहिँ अब यो येती होल्डिङ्सको प्रवेश, अनि त्यसले चाहिँ यो अब यो अनेकहरू बनाइदिने होइन, विकासहरू गरिदिने, अनि त्यहाँदेखि चाहिँ यो जुन भूमिको कुरा, जुन हाम्रो परम्परागत भूमि छ त्यहाँको याक्थुम्बाहरूको परम्परागत भूमि, यसलाई चाहिँ के कसरी अगाडि बढाउन सकिन्छ भनेर चाहिँ एउटा ठुलो मुद्दाको रूपमा, इस्युको रूपमा आइराखेको छ होइन। र अब यसको लागि चाहिँ अब एउटा रणनीतिको हिसाबले चाहिँ यो जुन सयङहरू छ त्यहाँनिर जसको चाहिँ त्यो किपट हो, जसको चाहिँ त्यो चरण हो होइन, खर्क हो, त्यहाँको सयङहरू नै अब अगाडि बढ्नुपर्छ। त्यो सयङहरूले नै त्यहाँनिर चाहिँ होइन अब प्राप्ति गर्ने हो भने प्राप्ति गर्ने हो, अथवा छोडिदिने हो भने अब उनीहरूले नै छोड्ने, अब उनीहरू अधिकारवाला हो होइन। अब म त तेह्रथुमको लुम्फुङमा परेँ, म त सरोकारवाला मात्रै परेँ, तर अब त्यहीँको त्यहाँ जसको चाहिँ त्यो किपट हो, जसले चाहिँ होइन, तर अब मेरो मुन्दुममा आउने भएकोले गर्दा मुन्दुमको हिसाबले गर्दाखेरि चाहिँ अब त्यो मेरो म पनि अधिकारवाला त हो, तर बढी अधिकारवाला चाहिँ त्यहीँको याक्थुम्बाहरू भएकोले गर्दा उनीहरूले के कसरी चाहिँ अगाडि बढ्ने हो यो बारेमा छलफल गर्नुपर्छ होला भन्ने चाहिँ मलाई लागेको हो होइन। यो अब यो लगायत यसलाई मैले अलिकति डिटेलमा भने अब अहिले तपाईँको काबेली यो जलविद्युत आयोजनाले गर्ने विस्थापन होइन, त्यसले चाहिँ नष्ट गर्ने यो तिते माछाको पालन, अनि परतिर यो सुनखानीको कुराहरू, अब यो तम्मर जलाशययुक्त यो जलविद्युत आयोजना, अनि त्यसले चाहिँ याक्थुम्बादेखि लिएर त्यहाँको माझीहरू, त्यहाँको अरू आदिवासी अनि अरू यो गैर आदिवासीहरूलाई पनि गर्ने विस्थापन होइन, यो यस्तो यावत कुराहरू चाहिँ अहिले मुद्दाको रूपमा चाहिँ आएको छ। तर अब अहिले अब के छ भन्दाखेरि राज्य अर्थात् सरकार चाहिँ अब अहिले बहुमत अवस्थामा छ, उसले चाहिँ पेलेरै भए पनि लैजाने अवस्थामा छ। किन भन्दाखेरि यो तिनजुरे मिल्के जलजले एरिया जुन छ त्यसलाई चाहिँ तपाईँले तपाईँको संरक्षित क्षेत्र भनेर चाहिँ विकास गरेर लान खोजिरहेछ र त्यसलाई चाहिँ घोषणा गर्नको लागि दुई चारवटा हेलिकप्टरमा आदिवासी जनजाति महासङ्घको हाम्रो केन्द्रीय अध्यक्षहरूलाई नै लिएर मन्त्रीहरू अब ताप्लेजुङ तेह्रथुम अनि यो सङ्खुवासभाको सांसदहरू मन्त्रीहरू बोकेर आएर चाहिँ त्यहाँनिर चाहिँ त्यो तिनजुरे मिल्के जलजले संरक्षित क्षेत्र भनेर चाहिँ घोषणा गर्न खोजेको थियो। तर त्यहाँनिर चाहिँ अब हाम्रो किराँत याक्थुङ चुम्लुङ तेह्रथुम जिल्लाको विशेष गरेर हाम्रो सचिवज्यूदेखि लिएर हाम्रो लालीगुराँस नगरपालिकाको मेयर हाम्रो अर्जुन बाबु माबुहाङ उहाँहरूले चाहिँ विरोध गरेकोले गर्दाखेरि अब एक तरिकाले त टरेको छ, तर अहिले भित्रभित्रै चाहिँ ठुलो अब लागिराखेको छ राज्य होइन। हो, अब यस्तोमा चाहिँ हामीले चाहिँ अब कसरी ब्याकअप गर्ने हो, देश विदेशमा बस्नेहरूले कसरी संरक्षणको लागि रोल गर्ने हो भन्ने विषयमा अलिकति छलफल होस् कि भन्ने चाहिँ मलाई चाहिँ लागेको है आदाङ बसेलु।
म चाहिँ अब खाना खानु पनि जानुपर्छ कि, तर मेरो मोबाइलमा तल अहिले चाहिँ यहाँ ल्यापटपमा छु, मोबाइलमा सुन्दै म खाना खान्छु।
ल, तपाईँले पनि यसमा पार्टिसिपेट गर्नु पऱ्यो, पक्कै पनि यहाँ के आउँछ होला होइन। जुन अहिले चाहिँ यो स्टेडियमको कुरा गर्नुभयो, संस्कृत जुन अब कोर्स चाहिँ इम्पोज गर्ने, अनि राजमार्गको कुरा त झन् दुःख लाग्दो कुराहरू लाग्यो होइन, अनि कोशी करिडोर भने त्यो जलविद्युतको कुराहरू राख्नुभयो होइन। यसमा चाहिँ हाम्रो जुन जस्तो यो चाहिँ याक्थुङ लाजे लिम्बुवानभित्रको प्रब्लमहरू भयो, तर त्यस्तै त अरू अरू हाम्रो तामाङज्यूहरू हुनुहुन्छ, खम्बु राईहरू हुनुहुन्छ, गुरुङहरू हुनुहुन्छ होइन, उहाँहरूको क्षेत्रमा कस्तो के छ, यसलाई चाहिँ तपाईँ हामीले कसरी चाहिँ यसलाई चाहिँ हामीले रिजिस्ट गर्नुपर्छ अथवा आफ्नो यो कल्चरल हेरिटेजहरूलाई चाहिँ कसरी हामीले प्रोटेक्ट गर्नुपर्छ, यसमा केही थट आइडियाहरू राखौँ न। र
हो, उहाँहरूकोमा पनि यस्तो होला नि, विस्थापन गर्ने कुराहरू होइन, अतिक्रमण गर्ने कुराहरू, त्यो पनि सुन्न पाए हुन्थ्यो भन्ने लागेको मलाई। हो,
नरप्रसाद लिम्बुवाज्यूले भने जस्तै यो चाहिँ हामी स्वदेशै बस्ने र हामी विदेशमा बस्नेहरूले कुन हिसाबले चाहिँ यसलाई हामीले सपोर्ट गर्ने अथवा ट्याकल गर्नु सकिने, त्यो खालको चाहिँ जुन अहिले 5 नम्बर मैले राखेको छु नि, जस्तो कसले कसरी र कहिले चाहिँ हामीले यसलाई चाहिँ सल्भ गर्ने अथवा हाम्रो यस्तो कुराहरू कसरी प्रोटेक्सन दिने होइन। एउटा एक्जाम्पल त उहाँले अघि दिइसक्नुभयो, यसको बारेमा पनि केही कुरा गरौँ न त, तपाईँ हामी एक भयो भने के गर्न सक्छौँ कि?
यो विषयमा मुख्य कुरा याक्थुम चुम्लुङले पहल गर्नु पर्यो। यो याक्थुम चुम्लुङले अब सक्रियताका साथ यो हरेक लिम्बुवानमा भइराखेको राज्यले जुन अतिक्रमणकारी अथवा विभेदकारी काम संस्कृत भाषादेखि लिएर सबै याक्थुम चुम्लुङले नेतृत्व गर्ने हो। अब याक्थुम चुम्लुङ कहाँ छ, के छ, छैन भनौँ भने छ भने उसले के सरोकार व्यक्त गरिरहेछ, उसले कसरी दसैँ जिल्लाका लिम्बूहरूलाई परिचालन गरिराखेको छ, त्यो कुरा भयो।
लु, भनेपछि
अब यो मामला लिम्बूको मात्रै होइन, तामाङको मात्रै होइन, सबैको। तामाङको धेदुङ छ, के अरे राईको यायोका छ, लिम्बूको चुम्लुङ छ। तर सबैले के गरिराखेका छन् त भन्दाखेरि अब उनीहरूले नै नेतृत्व गर्ने हो। उनीहरूले नेतृत्व गरेपछि अब संस्कृतको पाठशालाको समर्थन गर्ने कोही लिम्बू छ भने त मलाई त्यो आश्चर्यको विषय हुन्छ। त्यो त के अरे समर्थन गर्ने कुरै भएन। राज्यले लिम्बूहरूको भूमिलाई संरक्षित वन अथवा के गरिरहेको छ त्यसको संरक्षण गर्ने लिम्बूहरू छन् भने त आश्चर्य मान्नुपर्ने कुरा हुन्छ। तर अब के गर्ने, आश्चर्य यसरी मान्नु पर्यो कि विरोध गर्न सक्ने हाम्रो स्थिति नभएपछि त उसले लागू गरिदिन्छ।
लु भनेपछि चाहिँ मैले कमल तिगेला आदाङबालाई देखेको छु यसको आन्सर दिनु सक्ने, अनि नरप्रसाद लिम्बुङ्गा नुसा आफै पनि तपाईँ हुनुहुन्छ। अनि मैले यहाँ चाहिँ पहिले हाम्रो यो याक्थुङ चुम्लुङमा चाहिँ इङ्गेज हुनुभएको हाम्रो उहाँ त जाइसक्नु भएछ क्यारे होइन, र तपाईँ भनिदिनुहोस् न। अनि त्यहाँदेखि
गोविन्द आङबुङ पनि हुनुहुन्छ है यहाँनिर, मैले देखिरहेको छु, टाढा तरिकाले बसिराख्नु भएको छ
उहाँ सबैलाई। अनि हाम्रो नन याक्थुङहरूले पनि उहाँको रिजनमा यस्तो कुरालाई कसरी एड्रेस गर्दै हुनुहुन्छ, लु कुरा गरौँ न। हाम्रो अहिले ठ्याक्कै 2 घन्टा भयो है हामीले मिटिङ सुरु गरेको चाहिँ।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।